ज्ञानभण्डार.com यहाँहरुलाई स्वागत छ। नेपालको शैक्षिक इतिहास। प्राचीन कालमा नेपालमा कति प्रकारका शिक्षा व्यवस्था प्रचलनमा थिए?
दुई प्रकारका, संस्कृत शिक्षा परम्परा र बौद्ध शिक्षा परम्परा।
प्राचीनकालीन गुरुकुल र वैदिक शिक्षालाई अर्को के नामले चिनिन्थ्यो?
संस्कृत शिक्षा,
बुद्ध धर्मबाट अनुप्राणित शिक्षालाई के भनिन्थ्यो?
बौद्ध शिक्षा,
आधुनिक शिक्षा प्रणालीको सुरुवातसम्म सञ्चालित प्राचीनकालीन शिक्षा व्यवस्था कुन हो?
गुरुकुल।
वर्णाश्रम व्यवस्थामा मानिसको आयुलाई 100 वर्ष मानी कति आश्रममा विभाजन गरिएको थियो?
4।
वैदिक कालमा वेदको अध्ययन गरी सन्यास लिने महिलालाई के भनिन्थ्यो?
ब्रह्मवादिनी,
वैदिक कालमा वेदको अध्ययन गरी गृहस्थाश्रममा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो?
सर्ववधु,
लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो?
अग्रहार,
शिक्षण संस्थाहरूलाई शैव, वैष्णव र बौद्ध सम्प्रदायमा वर्गीकरण गरी शिक्षा दिने चलन कसले चलाएका हुन्?
लिच्छवी राजा अंशुवर्मा,
हिन्दू र बौद्ध धर्ममा समान आस्था राख्ने लिच्छवी राजा को हुन्?
अंशुवर्मा र मानदेव।
लिच्छवी कालमा शिक्षा प्रदान गर्ने कार्यलाई राज्यले कसरी लिन्थे?
ऐच्छिक कार्य,
लिच्छवी र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो?
संस्कृत।
शिक्षाका नाममा इसाई धर्मको प्रचार गर्ने ग्रोबर डोरबिल र उनका सहयोगीहरूलाई देश निकाला गर्ने को हुन्?
सिद्धि नरसिंह मल्ल,
कुन राजाले शिक्षालाई धर्मबाट अलग गरेका थिए?
सिद्धि नरसिंह मल्ल,
हरगौरी विवाह र कुञ्ज बिहारी नामक नाटक कसले रचना गरेका हुन्?
राजा जगज्योति मल्ल।
लिच्छवी कालमा उच्च शिक्षा अध्ययनका लागि कहाँ जाने गरिन्थ्यो?
भारतको नालन्दा र विक्रमशिला।
कुन अवधिमा काठमाडौँ, पाटन र फर्पिङ नेपालका ठूला शिक्षा केन्द्रका रूपमा स्थापित थिए?
11औं शताब्दी।
राज्यतर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गरेका हुन्?
पृथ्वीनारायण शाह,
फ्रेन्च अफिसर झिकाई आधुनिक सैनिक शिक्षा दिलाउने प्रधानमन्त्री को हुन्?
भीमसेन थापा,
सत्कर्म रत्नावली नामक ग्रन्थको रचना कसले गरेका हुन्?
गिरवान युद्ध विक्रम शाह,
त्रिरत्न सौन्दर्य गाथा नामक कृतिको रचना कसले गरेका हुन्?
सुन्दरानन्द बादा,
न्याय नपाई गोर्खा जानु, विद्या हराई कास्की जानु भन्ने भनाइ कसको पालादेखि चलेको हो?
राम शाह।
जङ्गबहादुरले थापाथलीको दाखा चोकमा प्रथम अङ्ग्रेजी स्कुलको स्थापना कहिले गरे?
विक्रम सम्वत 1910 असोज 27।
नेपालमा आधुनिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो?
विक्रम सम्वत 1910मा।
दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक को हुन्?
मिस्टर क्यानिङ,
दरबार हाई स्कुलको सुपरिवेक्षण गर्ने जिम्मा कसलाई दिएको थियो?
मिस्टर रोज।
सुरुमा दरबार हाई स्कुलको सम्बन्ध कुन विश्वविद्यालयसँग थियो?
कोलकाता विश्वविद्यालय।
म्याट्रिक पास गर्ने पहिलो व्यक्ति को हुन्?
चन्द्र शमशेर।
कहिलेदेखि दरबार हाई स्कुल सर्वसाधारण जनताका लागि खुला भएको हो?
विक्रम सम्वत 1942।
राणाकालीन समयमा शिक्षकलाई नगदको सट्टा अन्न दिएर ग्रामीण क्षेत्रमा खोलिएका पाठशालालाई के भनिन्थ्यो?
सञ्चरी पाठशाला।
नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो?
जय पृथ्वी बहादुर सिंहद्वारा लिखित अक्षराङ्क शिक्षा।
विक्रम सम्वत 1957मा राणा प्रधानमन्त्री देव शमशेरले कति भाषा पाठशाला खोलेका थिए?
57।
गोरखापत्रको प्रकाशन कसको पालादेखि भएको हो?
देव शमशेर,
नेपालमा महिला शिक्षाको सुरुवात गर्न प्रेरित गर्ने व्यक्ति को हुन्?
गङ्गाबाई,
नेपालका पहिलो वैज्ञानिक को हुन्?
गेहेन्द्र शमशेर,
गेहेन्द्र शमशेरका बुबा को हुन्?
वीर शमशेर।
रानी पोखरीको उत्तर पूर्वी दिशामा तीन धारा संस्कृत पाठशालाको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1943 वैशाख 4।
रानी पोखरी पाठशालाको सम्बन्ध सुरुमा कुन कलेजसँग थियो?
Government Sanskrit college Banaras.
Kathmandu उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल कुन हो?
Chandra middle school Siraha.
Chandra middle स्कुलको स्थापना कहिले भएको हो?
Vikram Samvat 1972।
वीर पुस्तकालयको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1957।
गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1969।
गोर्खा भाषा प्रकाशनी समितिबाट प्रकाशित पहिलो पुस्तक कुन हो?
गोर्खा शिक्षा पहिलो भाग।
गोर्खा शिक्षा पहिलो भाग कहिले प्रकाशित भएको हो?
विक्रम सम्वत 1972।
गोर्खा भाषा प्रकाशनी समितिको नाम परिवर्तन गरी नेपाली भाषा प्रकाशनी समिति कहिले बनाइयो?
विक्रम सम्वत 1989।
त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1975 भाद्र 27।
सुरुमा त्रिचन्द्र कलेजको सम्बन्ध कुन विश्वविद्यालयसँग थियो?
पटना विश्वविद्यालय।
कहिलेदेखि त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन गरी त्रिचन्द्र कलेज बनाइयो?
विक्रम सम्वत 1980।
कलेज खोल्नाले परिणाममा नेपालका राणाका लागि असल होला भन्ने त म देख्दिनँ, काल बखत बेलाले मात्रै मैले यो काम गर्नु पर्न आएको हो भन्ने राणा प्रधानमन्त्री को हुन्?
चन्द्र शमशेर।
राजकीय आयुर्वेद पाठशालाको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1985।
पहिलो टेक्निकल स्कुलको स्थापना कहिले र कसको पालामा भएको हो?
विक्रम सम्वत 1987 प्रधानमन्त्री भीम शमशेरका पालामा।
लाइब्रेरी पर्व कसको पालामा भएको थियो?
भीम शमशेर।
नेपालमा सर्वप्रथम एसएलसी परीक्षा बोर्डको गठन कहिले भएको हो?
विक्रम सम्वत 1990 कार्तिक 16।
पहिलो परीक्षा नियन्त्रक को हुन्?
नन्दराम उप्रेती।
नेपालमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल सञ्चालनमा थिए?
दुईवटा, दरबार हाई स्कुल र पाटन हाई स्कुल।
विक्रम सम्वत 1990 को एसएलसीमा 34 जना विद्यार्थीले फर्म भरेकोमा कतिजनाले परीक्षा दिए?
33 जना।
विक्रम सम्वत 1990 को एसएलसी परीक्षामा कतिजना विद्यार्थी उत्तीर्ण भए?
19 जना।
नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेदेखि सुरु भएको हो?
विक्रम सम्वत 1999।
प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक रोक लगाउने राणा प्रधानमन्त्री को हुन्?
भीम शमशेर।
श्रेष्ठ पाठशालाको स्थापना कहिले र कसको पालामा भएको हो?
विक्रम सम्वत 1962 कार्तिक चन्द्र शमशेरको।
दरबार हाई स्कुलको सम्बन्ध कहिलेदेखि पटना विश्वविद्यालयसँग भएको थियो?
विक्रम सम्वत 1980।
नेपालमा शिक्षा सम्बन्धी पहिलो बोर्ड कहिले गठन भएको हो?
विक्रम सम्वत 1993।
पहिलो शिक्षा बोर्डमा कति सदस्य थिए?
22 जना।
नेपालमा जनताका तर्फबाट प्राइभेट स्कुल खोल्ने स्वीकृति कहिले प्रदान गरियो?
विक्रम सम्वत 1995 चैत 28।
शिक्षा सम्बन्धी पहिलो इस्तिहार कहिले जारी गरियो?
विक्रम सम्वत 1996 माघ 8 गते।
पहिलो इन्सपेक्टर अफ स्कुल्समा नियुक्ति हुने व्यक्ति को हुन्?
सूर्यप्रसाद उपाध्याय।
आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरियो?
विक्रम सम्वत 2004 ज्येष्ठ 10।
नेपाल शिक्षा नामक पत्रिकाको पहिलो प्रकाशन कहिले भएको थियो?
विक्रम सम्वत 2005 अश्विन 15।
प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले र कसको अध्यक्षतामा भएको थियो?
विक्रम सम्वत 2005 भाद्र 10 मृगेन्द्र शमशेर।
नेपाल भाषा प्रकाशनी समितिको उत्तराधिकारी संस्थाका रूपमा साझा प्रकाशनको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2021 मङ्सिर 25।
अङ्ग्रेजी पढाउने पहिलो नेपाली शिक्षक को हुन्?
गुरुध्वज राणा।
उच्च शिक्षाको परीक्षा नेपालबाट दिइने व्यवस्था कहिले भएको हो?
विक्रम सम्वत 1992।
काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस कुन हो?
ठाकुरराम कलेज वीरगञ्ज।
सबले इलम सिकी विद्या पढी जान्ने भए अरूलाई हाँकी होस्टे भन्ने हुन् भन्ने भनाइ कसको हो?
जयपृथ्वीबहादुर सिंह।
बालकृष्ण समको मुकुन्द इन्दिरा नाटक दरबार हाई स्कुलका विद्यार्थीहरूद्वारा कहिले मञ्चन गरियो?
विक्रम सम्वत 1995।
विक्रम सम्वत 1991मा स्थापित नेपाल आर्ट स्कुललाई कहिलेदेखि जुद्धकला पाठशाला बनाइयो?
विक्रम सम्वत 1995।
दरबार हाई स्कुलका पहिलो नेपाली प्रधान अध्यापक को हुन्?
रुद्रराज पाण्डे।
त्रिचन्द्र कलेजका पहिलो नेपाली प्रिन्सिपल को हुन्?
नरेन्द्रमणि आदि।
अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को हुन्?
जङ्गबहादुर राणा।
स्कुल गोसराको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 1952।
स्कुल कलेज गोसराको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1976।
प्रधानमन्त्री भीम शमशेरले कहिलेदेखि अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षाका लागि छुट्टा छुट्टै डाइरेक्टरको व्यवस्था गरेका थिए?
विक्रम सम्वत 1989।
शिक्षा विभाग अन्तर्गत आधार शिक्षा गोसराको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2003।
स्कुलका पिता भनी चिनिने राणा प्रधानमन्त्री को हुन्?
पदम शमशेर।
हामी आफ्ना देशी कुकुरभन्दा विदेशी कुकुरको बढी मान गर्छौँ, तर चोर डाकुहरूबाट हाम्रो रक्षा गर्ने बेलामा गद्दीमा सुत्ने कुकुर काम नलागी स्वदेशी कुकुर नै काम लाग्छन् भन्ने भनाइ कसको हो?
सुब्बा कृष्णलाल।
विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो?
2%।
अंशुवर्माले रचना गरेको शास्त्रलाई के भनिन्छ?
ध्वनिशास्त्र।
विक्रम सम्वत 1990 को एसएलसीमा पूर्णाङ्क 900 थियो भने उत्तीर्णाङ्क कति थियो?
288।
काठमाडौँमा मन्तेश्वरी पूर्व प्राथमिक विद्यालयको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2005 भाद्र।
नेपालमा कृषि स्कुलको स्थापना कहिले र कसको पालामा भएको हो?
विक्रम सम्वत 1989 जुद्ध शमशेर।
उपत्यका बाहिर पहिलो एसएलसी परीक्षा केन्द्र कहाँ खुल्यो?
त्रिजुद्ध हाई स्कुल वीरगञ्ज।
त्रिजुद्ध हाई स्कुल वीरगञ्जमा कहिलेदेखि एसएलसी परीक्षा केन्द्र सञ्चालन भयो?
विक्रम सम्वत 2001।
काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1980 असार 22।
काठमाडौँमा पद्मकन्या विद्याश्रम कहिले खुलेको हो?
विक्रम सम्वत 2004।
भाषा पाठशालाहरूको निरीक्षणका लागि पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1976।
भाषा अनुवाद परिषदको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 1997 असोज 18।
चक्रपाणी चालिसाद्वारा रचित श्रीमान गम्भीर नेपाली नामक राष्ट्रिय गानलाई कहिले स्वीकृति प्रदान गरिएको थियो?
विक्रम सम्वत 1982 जेठ 18।
त्रिभुवन चन्द्र कलेजमा विज्ञान विषयको पढाइ कहिलेदेखि सञ्चालन भयो?
विक्रम सम्वत 1977।
त्रिचन्द्र कलेजमा बीएससीको पढाइ कहिलेदेखि सञ्चालन भयो?
विक्रम सम्वत 2004।
सैनिक स्कुलको स्थापना कसको पालामा भएको थियो?
जुद्ध शमशेर।
नेपालमा एसएलसीको पूरक परीक्षा कहिलेदेखि सुरु भएको हो?
विक्रम सम्वत 2003।
नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको हो?
विक्रम सम्वत 1998।
नेपालको शैक्षिक इतिहासमा दोस्रो गौतम बुद्ध भनी चिनिने व्यक्ति को हुन्?
जय पृथ्वीबहादुर सिंह।